नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु सबैजना स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा मस्त हुनुहुन्छ होला। लिएर आइसक्यो म फिगर म्याट्रिक्सको पार्ट 3, जुन हाम्रो लास्ट पार्ट हुनेछ। फिगर म्याट्रिक्सको यो लास्ट पार्ट छ। यसपछि यो च्याप्टरलाई हामीले भन्दैछु बाई बाई टाटा, ठिक छ। ल, यसभन्दा पहिला मैले दुईवटा पार्ट गराइदिएको छु, पार्ट 1 पार्ट 2। तपाईँ गएर फिगर म्याट्रिक्स पार्ट 1 अथवा figure matrix part 2 MD sir Loksewa army channel गएर सर्च गर्नुहुन्छ, आइहाल्छ, ठिक छ। आजलाई पार्ट 3लाई निरन्तरता दियौँ, ठिक छ। ल, आज हामीले टाइप 4 पढ्नेवाला छौँ, टाइप 4 पढ्नेवाला छौँ, टाइप 4, ठिक छ। टाइप 4 जुन रोटेसन बेस्ड छ, के रोटेसन बेस्ड मतलब एङ्गल एङ्गलको कुरा आउँछ। सबभन्दा पहिला यसमा तपाईँहरूलाई जान्नुपर्ने के छ, क्लकवाइज र एन्टी क्लकवाइज। मास्टर यो त पहिलादेखि नै थाहा छ, 12 3 6 9, मतलब 12 देखि 3 6 9 हुँदै यो के हो, यसलाई के भन्छ त क्लकवाइज रोटेसन भन्छ। के क्लकवाइज रोटेसन भनिन्छ, ठिक छ। यसलाई म पुरै क्लासमा सिडब्लूले जनाउँछु, ठिक छ नि। ओके, फेरि यो 12, यो 3, यो 6, यो 9। अब हेर्नुहोस् त, यसको जस्ट उल्टो यसरी घडीको सुईको दिशा यसरी हुन्छ, तर यसको जस्ट उल्टो यसरी आयो भने यसलाई हामीले के भन्छौँ, घडीको सुईको विपरीत दिशा, मतलब anti clockwise rotation, anti clockwise rotation, ठिक छ नि। ल, यसको लागि पुरै म क्लासभरिमा एसिडब्लूले जनाउँछु, ठिक छ। यति कुरा त तपाईँहरूलाई थाहा होला, होस्, यति कुरा त हामीलाई पनि थाहा छ पहिला। अब कुरा गरौँ एङ्गलको। एङ्गल भन्नुको अर्थ कोण, ठिक छ नि। ओके, सबभन्दा पहिला चित्रहरू बक्समा आउँछ, सो म एङ्गलहरू बक्समै सिकाइरहेको छु, ठिक छ। ओके ओके, ल यो छ एरो माथितर्फ, ठिक छ। ल, अब यही एरोलाई म भनिदिएँ कि यसलाई 90 डिग्री क्लकवाइज मुभ गराउनुहोस् त, त यो कसरी भइहाल्छ, यो कसरी भइहाल्छ, यही एरो यतातर्फ आइहाल्छ। यो कति डिग्री बन्यो, 90 डिग्री। यही एरो अब यहाँ आइसक्यो, यो कति डिग्री कोण बन्यो, 90 डिग्री। फेरि यही एरोलाई तलतर्फ, मतलब फेरि 90 डिग्री क्लकवाइज, ठिक छ, 90 डिग्री क्लकवाइज। अहिले क्लकवाइज सिकायो नि, यो छ के यसरी नै आउँछ क्लकमा, 12 पछि 1 2 3 3 यसरी, त्यसलाई के भन्छ हामीले क्लकवाइज रोटेसन भन्छ, ठिक छ नि। ल, त अब यो वाला यही वाला एरो 90 डिग्री फेरि मैले भन्यो क्लकवाइज घुमाउनुहोस् त, तपाईँले घुमाएर यसरी गरिदिनु भयो, सो बन्यो। फेरि यही एरोलाई म भनिरहेको छु फेरि 90 डिग्री क्लकवाइज, के क्लकवाइज फेरि घुमाइदिनुहोस्, यो आएर फेरि कहाँ बन्छ, यसरी बनाउँछ। फेरि यही वाला रेखा 90 डिग्री क्लकवाइज फेरि मैले भन्यो भने तपाईँले यही रेखालाई यसरी गरिदिनुहुन्छ। ओके, आयो 90 डिग्रीको। अब यसलाई अलिकति मेटेर कसरी कसरी बन्दै जान्छ त्यो हेराइरहेको छु, ठिक छ। ओके, अलिकति टाइम दिनुहोस्, किनकि यहाँ सिक्लिनु भने यो धेरै ठाउँमा काम लाग्छ तपाईँलाई, ठिक छ। अहिले यो रेखा यहाँ छ, अब 90 डिग्री क्लकवाइज, क्लकवाइज बुझ्नु भने घडीको दिशामा 12 1 2 3, ठिक छ। ल, त 90 डिग्री यसलाई क्लकवाइज घुमाउनुहोस् त, फटक्क आफ्नो कपीमा गर्नुहोस्, ठिक छ, आफ्नो कपीमा गर्नुहोस्, फटक्क यसरी गरिदिनु भयो, ठिक छ। फेरि यसलाई 90 डिग्री क्लकवाइज घुमाउनुहोस् त, फेरि 90 डिग्री यसलाई क्लकवाइज घुमाउनुहोस् त, फेरि फटक्क तपाईँले यसरी गरिदिनु भयो। फेरि मैले भने यसपालि 90 डिग्री एन्टी क्लकवाइज गर्नुहोस्। एन्टी क्लकवाइजको अर्थ के कि घडीको विपरीत दिशा, घडीको दिशा यसरी आउँछ, तपाईँ यसरी लग्नुहोस्, त्यसको जस्ट उल्टो दिशामा लग्नुहोस्। घडीको दिशा यसरी आउँछ, सुई घडीको सुई यसरी आउँछ, तपाईँ यसको जस्ट उल्टो लग्नुहोस् भने यसको 90 डिग्री एन्टी क्लकवाइज यसपालि भनेको छु, त यो फेरि यसरी भइहाल्छ। फेरि मैले भने कि 90 डिग्री एन्टी क्लकवाइज लेख्नुहोस्, 90 डिग्री एन्टी क्लकवाइज फेरि लग्नुहोस् तपाईँ, अनि के गर्नुहुन्छ, यसरी आउँछ क्लकवाइज, त जसको जस्ट यसरी भइहाल्छ 90 degree anti clockwise, 90 degree clockwise anti clockwise घुमाइलिनुहुन्छ, आशा छ कि घुमाइलिनुहुन्छ, ठिक छ। ओके, अब 45 डिग्रीको कुरा गरौँ, अब 45 डिग्रीको कुरा गरौँ, अब अलिकति 45 डिग्रीको वाला कुरा गरौँ, ठिक छ। ल, यो छ एरो यहाँ, त यहाँदेखि यहाँ आउन यसले 90 डिग्री बनाइरहेको छ, ठिक छ। त जस्ट यसको बिचमा यहाँ आइसक्यो भने यो यहाँ नआएर यहाँ जान्छ भने कति डिग्री कोण बनाउँछ, त मास्टर यो पुरै यहाँसम्म आउँदाखेरि 90 डिग्री, त यसको आधी मात्र आउँदाखेरि यो कति डिग्री बन्छ? 45 डिग्रीको कोण बन्छ। कति डिग्रीको कोण बन्छ? 45 डिग्रीको कोण बन्छ। ओके, यो क्लकवाइज छ कि एन्टी क्लकवाइज? त मास्टर 12 1 2, मतलब यो क्लकवाइज आइरहेको छ, घडीको सुई यसरी नै घुम्छ भने अहिले यो कति घुमेको छ? 45 डिग्री क्लकवाइज, ठिक छ। फेरि मैले भने यो जुन रेखा छ यसलाई फेरि तपाईँ 45 डिग्री क्लकवाइज घुमाउनुहोस्, ठिक छ। त क्लकवाइजको अर्थ यसरी 12 1 2, ठिक छ नि, क्लकवाइज कति? 45 डिग्री यसरी छ, यसको जस्ट यहाँ आउँछ के 90 डिग्री, ठिक छ। त यहाँ छ 45 डिग्री, तब यहाँदेखि यहाँ आउन पनि फेरि 45 डिग्री यो आइसक्यो, 45 डिग्री यो आयो, 45 डिग्री क्लकवाइज फेरि आयो, ठिक छ, 45 डिग्री क्लकवाइज, ठिक छ। यहाँदेखि हामीहरूले यहाँ ल्यायो 45 45 90 डिग्री आयो नि, आयो। अब म फेरि तपाईँहरूलाई म भनिरहेको छु 45 डिग्री क्लकवाइज फेरि घुमाइदिनुहोस्। त मास्टर अब तपाईँको सहायता बिना नै गर्न सक्छौँ। अब हेर्नुहोस् त, यहाँदेखि यतातर्फबाट यहाँ आउँथ्यो भने 90 डिग्री, त्यो जस्ट यसको बिचमा जान्छ भने फेरि के भइहाल्छ? 45 डिग्री। यो 45 डिग्री यहाँबाट यहाँ आउँछ भने 45 डिग्री, त यहाँदेखि यहाँ आउँछ भने 90 डिग्री, यसको जस्ट बिचमा भइहाल्छ भने 45 डिग्री, ठिक छ, 45 डिग्री। फेरि कुन दिशामा छ? घडीको सुईको दिशामा छ भने क्लकवाइज 12 1 2 3 मतलब क्लकवाइज। फेरि 45 डिग्री हामीले के गरेको छौँ? क्लकवाइज, ठिक छ। ओके, अब घडीको सुई यहाँ आइसकेको छ, यो सुई यहाँ आइसकेको छ। अब म तपाईँहरूलाई भनिरहेको छु 45 डिग्री एन्टी क्लकवाइज लग्नुहोस्। अब हेर्नुहोस् त, एन्टी क्लकवाइजको अर्थ के? घडीको सुई यसरी आउँछ, जस्ट यसको उल्टा दिशामा, के उल्टा दिशामा लग्नु छ, ठिक छ। त्यसलाई 45 डिग्री तपाईँले लग्नु छ। अब ध्यान दिनुहोस्, यो यहाँ छ, अब यो कुनामा छ नि, एउटा अरू कुरा तपाईँहरूलाई भनिदिएँ म 90 डिग्रीको बारेमा अलिकति। हेर्नुहोस्, 90 डिग्री घुमाउनु छ, यो माथितर्फ छ, ठिक छ। त यो माथितर्फ छ, 90 डिग्री क्लकवाइज भनिदियो यसरी, फेरि 90 डिग्री भनिदियो यो तलतर्फ, न फेरि 90 डिग्री भनिदियो भने यो रेखातर्फ। रेखालाई हेर्नुहोस्, पहिले यो माथिको रेखातर्फ छ, 90 डिग्री क्लकवाइज भनिदियो भने यो रेखातर्फ गइहाल्छ, 90 डिग्री फेरि क्लकवाइज भनिदियो भने फेरि तलतर्फ जान्छ, फेरि 90 डिग्री क्लकवाइज भनिदियो भने यो रेखातर्फ जान्छ। तर एउटा अरू कुराको ध्यान दिनुहोस्, तपाईँ यसरी छ, यो बेला कुनामा छ, ठिक छ, यो कुनामा छ। अब भनिदियो 90 डिग्री क्लकवाइज, क्लकवाइज भनिदियो त यो कुनाबाट कहाँ आइहाल्छ? यो कुनामा आइहाल्छ। फेरि भनिदियो 90 डिग्री क्लकवाइज घुमाउनुहोस् त यो कुनाबाट 90 डिग्री घुमेर कहाँ आइहाल्छ? यहाँ आइहाल्छ। फेरि यहाँबाट फेरि भनिदियो 90 डिग्री क्लकवाइज, 90 डिग्री क्लकवाइज, त यहाँ यो कुनाबाट घुमेर कहाँ आइहाल्छ? यो कुनामा आइहाल्छ। बुझ्नुभयो? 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 ओके, त जब यो बुझ्नुभयो त अहिले म के भनेको छु, यसलाई 45 डिग्री एन्टी क्लकवाइज लग्नलाई, एन्टी क्लकवाइज लग्नलाई, ठिक छ। त यो कुनाबाट यो कुनामा आउन 90 डिग्री लाग्छ, यो कुनाबाट यो कुना आउनमा 90 डिग्री लाग्छ नि, यो 90 डिग्रीको कोण बन्छ हो भने त्यसको जस्ट बिचमा निस्काइदियो भने यो कति भइहाल्छ? 45 डिग्री। यो 45, यो 45, तब नि यो पुरै यहाँबाट यहाँ जानमा 90 डिग्री बनिरहेको छ हो। त मैले के भने यसलाई 45 डिग्री एन्टी क्लकवाइज, 45 डिग्री यसरी आउँछ घडी, त यसको जस्ट भयो एन्टी क्लकवाइज। तपाईँले लागिरहेको होला कि ओहो हो यो त यति टाइम लाग्छ, होइन। हेर्नुहोस्, म तपाईँहरूमा धेरैजनालाई यो आउँछ होला भने तपाईँहरू अगाडि गइहाल्नुहोस्, ठिक छ। जहिले पनि यो क्लासमा होइन, अरू अगाडिको पनि क्लासहरूमा जुन कुरा तपाईँलाई आउँछ नि त्यसलाई स्किप गरेर अगाडि गइहाल्नुहोस्। यो होइन कि मास्टर यो एकदम बाउवावाला कुरा पढाउनुहुन्छ, होइन। यहाँ धेरैजना तपाईँ एक्सपिरियन्स, तपाईँ पहिला पनि लोकसेवामा इक्जाम दिनुभएको होला अरू केही, तर धेरैजना बौवा पनि हुन्छ के, त्यो बौवालाई पनि पढाउनुपर्छ, ठिक छ नि। सो जुन कुरा म पढाउँदाखेरि तपाईँले आउँछ त्यसलाई स्किप गरेर अगाडि गइहाल्नुहोस्, ठिक छ नि। ल, अनि एउटा अरू कुरा म तपाईँहरूलाई प्रत्येक दिन भन्न बिर्सिहाल्छु। हेर्नुहोस्, तपाईँहरूसँग वाइफाई छ नि, तपाईँ यस्तो एरियामा हुनुहुन्छ वाइफाईको एक्सेस राम्रो छ, त्यहाँ बत्ती पनि राम्ररी रहन्छ अनि के गर्नुहोस्, तपाईँ अनलाइन नै क्लासलाई हेर्नुहोस्, ठिक छ। तर भिडियोलाई डाउनलोड गरेर, क्लासलाई डाउनलोड गरेर राख्नुहोस्, ठिक छ। यदि बत्ती गयो भने डाउनलोड त छँदैछ त्यहीँ, फेरि त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ, तर अलिकति क्लासलाई अनलाइन हेर्नुहोस्, ठिक छ, हामीलाई पनि फाइदा हुन्छ, ठिक छ नि। ल ओके, त हामीहरू कहाँ थियो? यसलाई मैले भन्यो 45 डिग्री एन्टी क्लकवाइज, त 45 डिग्री हामीले के लग्यो? Anti clockwise. फेरि यो यहाँ आइसक्यो। फेरि म भनिरहेको छु 45 डिग्री एन्टी क्लकवाइज बनाउनलाई, त फेरि हेर्नुहोस् त यहाँ छ 45 डिग्री, यहाँ आइहाल्छ 45 डिग्री के आयो? एन्टी क्लकवाइज। यसरी आउँछ घडीको सुई, त यो भयो एन्टी क्लकवाइज, घडीको विपरीत, सुईको विपरीत दिशामा, ठिक छ। आशा गर्दछु तपाईहरू जुन बौवा हुन्छ नि, बौवाहरू एकदमै यो 45 डिग्री 90 डिग्रीको कन्सेप्ट बुझ्नुहोला। अब जुन दुईवटा छ यो 1-2 मिनटमा बुझाएर अगाडि गरिरहेको छु, ठिक छ। अब बच्यो के 135 डिग्री, मतलब 90 डिग्री प्लस 45 डिग्री इक्वल टु के भइहाल्छ 9 4 13, 135 डिग्री, ठिक छ। हो, यही बुझाउन अब दुवैलाई मिक्स गरेर पढाउँ, ठिक छ। मिक्स गरेर दुवैलाई मिक्स गरिदेऊ त। यो छ अहिले पनि माथितिर नै छ, ठिक छ। यो रेखा कति छ? माथितर्फ छ। अहिले मैले भनेको छु 135 डिग्री, कति? 135 डिग्री, 135 डिग्री क्लकवाइज, ठिक छ। 135 डिग्री क्लकवाइज घुमाउनुहोस् त। हेर्नुहोस् यहाँबाट यहाँ आउन कति आइहाल्छ? 90 डिग्री। अब मात्र कति चाहियो? 45 डिग्री। त यहाँदेखि यहाँ आउन फेरि भइहाल्छ 90 डिग्री, त यो त 180 भइहाल्यो। हामीलाई चाहियो 135 डिग्री भने यहाँदेखि यहाँ लाउँछौ भने भइहाल्छ 90 डिग्री, यहाँ ल्याइदिन्छु भने भइहाल्छ कति? 135 डिग्री। यो भन्यो 90 डिग्री, यो भन्यो 45 डिग्री, हामीलाई चाहियो कति? 90 प्लस 45 इक्वल टु 135 डिग्री। क्लकवाइजको एन्टी क्लकवाइज, त क्लकवाइज के? क्लकवाइज 12 1 2 3, यो क्लकवाइज, ठिक छ। ओके, त यो सुई यहाँ आइसकेको छ, यो सुई यहाँ आइसकेको छ। म प्र्याक्टिस गराइरहेको छु, यो म पढाइ मात्र यो छैन कि मात्र बुझाइरहेको छु यति 135 डिग्री यति घुम्छ, अहिले म अलिकति प्र्याक्टिस पनि सँगसँगै गराइदिइरहेको छु, ठिक छ नि। किन मलाई थाहा छ धेरैजना हुन्छ प्र्याक्टिस गर्दैन रोकेर, त्यसैले म गराइदिइरहेको छु। ल, अब यसलाई म भनिरहेको छु 135 डिग्री एन्टी क्लकवाइज लाग्नुहोस्, एन्टी क्लकवाइज लाग्नुहोस् त। अब ध्यान दिनुहोस्, एक क्लकवाइज नै रहन दिनुहोस्, क्लकवाइज एकपटक क्लकवाइज अलि रहन दिनुहोस्, ठिक छ। अब ध्यान दिनुहोस्, यहाँ छ, यहाँदेखि यो कुनामा आउनमा 90 डिग्री भइहाल्छ, यहाँसम्ममा आउन 90 डिग्री भइहाल्छ, यो परपेन्डिकुलरको ल 90 डिग्री त यो नै भइहाल्छ। अब यो यहाँ आइसक्यो भने यो कति भइहाल्छ? 45 डिग्री। त 90 डिग्री प्लस 45 डिग्री भइहाल्यो 135 डिग्री। यो कुन दिशामा छ? त घडीको दिशामा छ, 12 1 2 3 4 5 6, यो घडीको सुईको दिशामा घुमिरहेको छ। मतलब यो सुई कहाँ आइसक्यो? यहाँ आइपुग्यो। अब म भनिरहेको छु तपाईँ 135 डिग्री एन्टी क्लकवाइज, के एन्टी क्लकवाइज गर्नुहोस् त यसलाई। अब ध्यान दिनु, घडीको सुईको दिशा यहाँसम्म आइसकेको छ। अब यसलाई के भनिरहेको छु म? 135 डिग्री। त सबभन्दा पहिला यो रेखामा छ भने जस्ट यसको तलमा आइहाल्छ, यो के आइहाल्छ? 90 डिग्री यो आइसक्यो। यो रेखा एन्टी क्लकवाइज भनेको छु नि, एन्टी क्लकवाइजको अर्थ के? यसरी आउँछ क्लकवाइज, यसरी आउँछ क्लकवाइज, त यसरी के हुन्छ? एन्टी क्लकवाइज, घडीको सुईको दिशाको विपरीत दिशामा। ओके, त यो आयो 90 डिग्री, बच्यो कति? 45 डिग्रीहरू भने यो आयो 45 डिग्री, मतलब यो रेखा यहाँ घुमेर यो आयो 45 डिग्री, यो आयो 90 डिग्री, 90 प्लस 45 135 डिग्री। आ घडीको विपरीत दिशामा, घडीको विपरीत दिशामा, बुझ्नुभयो? ओके। अब बाँच्यो के? 180 डिग्री। त्यसमा त केही गर्नु छैन, त्यसमा त केही गर्नुपर्ने छैन, 180 डिग्रीमा त केही गर्नुपर्ने छैन। यो छ रेखा, यसलाई म भनिदिइरहेको छु 180 डिग्री घुमाइदिनुहोस्। यसमा क्लकवाइज एन्टी क्लकवाइजको कुरा हुँदैन, यो डाइरेक्ट यसरी आइसक्यो बस। अब यसलाई म अर्कोमा दिइरहेको छु, जसरी यो छ, यो रेखालाई म भनिरहेको छु 180 डिग्री घुमाइदिनुहोस् त, त यो कहाँ आइहाल्छ? डाइरेक्ट उल्टा भइहाल्छ, ठिक छ। ल, त अब तपाईँहरूलाई म क्लकवाइज एन्टी क्लकवाइज साथमा एङ्गलको कुरा सिकाइसकेँ भने अब क्वेसनतर्फ जाउँ। ल, यो आयो हाम्रो दुईवटा प्रश्न। पहिलो प्रश्न, दोस्रो क्वेसन नै शाखा अधिकृतमा सोधेको छ, ठिक छ। ओके, सबभन्दा पहिला यो क्वेसन सबमा ए ए ए भएको छ, ठिक छ। ल, ध्यान दिनुहोस् त, सबभन्दा पहिला अहिले यो ए को फर्स्ट फिगरमा ध्यान दिनुहोस्। अहिले यो ए यो कुनामा छ, फेरि यो कुनाबाट यो कुनामा आइसक्यो। त यति आइसकेको होला मेरो प्रिय साथीहरू तथा भाइ बहिनीहरूको मनमा के मास्टर जसरी एरो यहाँबाट यहाँ जाँदाखेरि 90 डिग्रीमा बनिरहेको थियो, अनि क्लकवाइज छ कि एन्टी क्लकवाइज छ, त यसरी 12 1 2 3 4 5 6 7 8 9 यसरी भएर फेरि आउँछ। मतलब यो यसरी फेरि भइरहेको छ। यहाँ मानिलिनुहोस् यो 11 छ, त 11 पछि 12, 12 पछि 1, ठिक छ। मतलब यो क्लकवाइज नै गइरहेको छ। पहिला कुरा हामीले के बुझ्नु भयो पर्यो, हामीले के बुझ्यो हामीले, यहाँबाट यहाँ आउन 90 डिग्री क्लकवाइज, के 90 डिग्री के छ त क्लकवाइज। त्यसपछि अब फेरि यसबाट यहाँदेखि यहाँ हेर्नुहोस्, फेरि कहाँबाट कहाँ आयो, यहाँबाट यो कुनाबाट यो कुनामा आयो, मतलब फेरि के भइरहेको छ 90 डिग्री क्लकवाइज, 12 1 3 4 क्लकवाइज नै छ। ओके, मतलब यहाँ पहिलो पङ्क्तिले नै भनिरहेको छ कि पहिलो फिगरदेखि दोस्रो फिगरमा जाँदाखेरि 90 डिग्री क्लकवाइज, फेरि दोस्रो फिगरबाट तेस्रो फिगरमा जाँदाखेरि 90 डिग्री क्लकवाइज। ओके, मतलब यहाँबाट हामीले कन्क्लुड के गर्यो कि 90 डिग्री क्लकवाइज रोटेसन भइरहेको छ। के यही वाला दोस्रो पङ्क्तिमा पनि भइरहेको छ? हेरौँ ल, यहाँ ध्यान दिनुहोस् त, माथितर्फ छ, माथितर्फबाट डाइरेक्ट यो रेखाबाट डाइरेक्ट यो रेखातर्फ आइरहेको छ। मतलब हामीहरूले याद आयो, के याद आयो, यहाँबाट डाइरेक्ट कहाँ गइरहेको छ, यहाँतर्फ गइरहेको छ। मतलब कति डिग्री त 90 डिग्री। क्लकवाइज कि एन्टी क्लकवाइज, 12 1 2 3, मतलब क्लकवाइज नै भइरहेको छ। मतलब हाम्रो यो वाला रेफरेन्स एकदम राम्रो छ। फेरि ध्यान दिनुहोस्, यहाँबाट यहाँ आइरहेको छ, हेर्नुहोस् त, यो रेखातर्फबाट फेरि तल आइसक्यो, मतलब फेरि 90 डिग्री कसरी क्लकवाइज, कसरी क्लकवाइज, ठिक छ। ओके, मतलब हामीले के लजिक निकाल्यो कि यहाँ के भइरहेको छ 90 डिग्री क्लकवाइज, ठिक छ। चाहे त्यो फर्स्ट फिगरबाट सेकेन्ड फिगर होस् अथवा सेकेन्ड फिगरबाट थर्ड फिगरसम्म होस्, ठिक छ। के भइरहेको छ 90 डिग्री क्लकवाइज। अब यही कुरा यसमा अप्लाई गरौँ। यो कुनामा गइरहेको छ, यो कुनाबाट यो कुनामा आउन कति भएको छ, फेरि 90 डिग्री क्लकवाइज। फेरि यो कुनाबाट यो कुनामा आउँछ भने भइहाल्छ हाम्रो के, यो कुनाबाट यो कुनामा छ, यो कुनाबाट यो कुनामा आउँदाखेरि फेरि 90 डिग्री भयो, के भयो क्लकवाइज भयो। त ए कस्तो बनेको हुनुपर्छ, ए कस्तो बनेको हुनुपर्छ, यस्तो बनेको हुनुपर्छ। यस्तो अप्सन कहाँ छ? यसमा छ छैन, यसमा छ छैन, यसमा छ एकदम छ, यसमा छ छैन, ठिक छ। ल हेर्नुहोस्, यो एकदम बेसिक छ, तैपनि म टाइम किन लिइरहेको छु, किनकि बेसिक एकपटक तपाईँको राम्रो बन्यो नि, अलिकति यहाँ म टाइम दियो नि अनि अगाडिको क्वेसन्सहरूलाई तपाईँहरूलाई लाग्छ कि गरिलिन्छु, के गरिलिन्छु, बेस एकपटक राम्रो भइसक्यो भने, ठिक छ। अब यसलाई गर्नुहोस्, शाखा क्वेसन छ, ठिक छ। ओके, ल ध्यान दिनुहोस् त, यसमा सबभन्दा पहिले एउटा बाहिर गोलो छ, हेर्नुहोस् त, सबको बाहिर एउटा एउटा गोलो छ, त्यसलाई पनि एउटा अब्जर्भ गरिलियो, ठिक छ। ल यसमा यहाँ छ, यसमा एक स्टेप यहाँ गइसकेको छ। ल ध्यान दिनुहोस् त, एउटा म यहाँ बनाइदिएँ, पहिला यहाँ छ, यहाँबाट कहाँ गएको छ, यो कुनामा आएको छ, फेरि यो कुनाबाट त्यो कुनामा गएको छ, मतलब एक स्टेप यहाँ, फेरि यहाँबाट यहाँ। ओके, यो कसरी भइरहेको छ त, यो क्लकवाइज भइरहेको छ। कसरी मास्टर हेर्नुहोस् त, फेरि यो यहाँबाट आउँछ, फेरि यहाँ आउँछ, हेर्नुहोस् त, यसरी नै क्लकवाइज घडीको सुई त यसरी चल्छ, हो त यसरी यसरी भएर फेरि यसरी चल्छ, हो त यो clockwise, one step clockwise, one step clockwise घुमिरहेको छ। ओके, के त्यही कुरा यसमा पनि भइरहेको छ? हेर्नुहोस् मास्टर, हेर्नुहोस्, ध्यान दिनुहोस् त, यो कुनाबाट त्यो कुनामा आएको छ, यो कुनाबाट यो कुनामा आएको छ, यो कुनाबाट तल्लो कुनामा आएको छ, हेर्नुभयो, हेर्नुमा फेरि यो के भइरहेको छ, क्लकवाइज नै भइरहेको छ, घडीको सुईकै दिशामा आइरहेको छ, रोटेसन भइरहेको छैन। यो गोलो जुन छ नि, यो एक एक स्टेप क्लकवाइजमा घुमिरहेको छ, यताउति गरिरहेको छ, ठिक छ नि। ओके, मतलब हामीहरूले एउटा कुरा त थाहा पाउनुभयो कि वान स्टेप क्लकवाइज लग्नु छ, यहाँ छ, त्यहाँपछि यहाँ आउँछ, यहाँपछि यहाँ आउँछ, मतलब यो चित्रमा कहाँ आउँछ, यो आएपछि यो चित्रमा कहाँ आइहाल्छ, यहाँ आइहाल्छ। हेर्नुहोस् त, यो चित्रमा यहाँ, यो चित्रमा यहाँ, त यस चित्रमा के आइहाल्छ, यहाँ आउनुपर्छ। सो हेर्नुहोस् त, यस्तो कुनमा छ, के यसमा छ, छ, यसमा छ राम राम, यसमा छ राम राम, यसमा छ राम राम। हेर्नुहोस्, मात्र यो एउटा गोलोबाट निस्काइलियो हामीले एन्सरलाई, ठिक छ। सो पुरै क्वेसन यो छैन कि पुरै क्वेसन हेर्न उडी बाबा हामीलाई हेर्ने बित्तिकै मतलब त्यो हुन्छ नि फेन्टुवा मार्छ, हो त्यस्तो फेन्टुवा मारिदिन्छ। अब तर क्वेसनलाई त हामीले सोल्भ गरेर छाड्छौँ, किनकि हरेक पटक यो गोलोले त हुँदैन नि, ठिक छ। ओके, अब ध्यान दिनुहोस्, सबभन्दा पहिले एउटा डटेड लाइन छ, यो पूर्ण लाइन छ, ठिक छ, मतलब यो पुरा सिधा लाइन छ, तर यो लाइन के छ, टुक्रा टुक्रामा छ, यसरी डटमा डटेड लाइन छ, ठिक छ। ल त पहिला यो पुरा लाइनलाई मै पूर्ण लाइनलाई नै हेरौँ, ठिक छ। ओके, यो पूर्ण लाइन यसबाट यो फिगरबाट यो फिगरमा जाँदाखेरि फर्स्ट फिगरदेखि सेकेन्ड फिगरमा जाँदाखेरि के भइरहेको छ, फर्स्ट फिगरबाट सेकेन्ड फिगरमा जाँदाखेरि एकछिन एकैछिन, ल यहाँबाट यो यसरी गइरहेको छ, कति डिग्री? 45 डिग्री। अब यहाँबाट थर्ड फिगरमा जाँदाखेरि यहाँबाट कहाँ गयो? यहाँ गयो, मतलब फेरि 45 डिग्री। अब ध्यान दिनुहोस्, एउटा अर्को क्लकवाइज कि एन्टी क्लकवाइज? त ध्यान दिनुहोस् त, यहाँबाट यसरी, यहाँबाट यसरी, मतलब मानिलिउँ 9 बजिरहेको छ, 9 बजी 10 11 12, मतलब क्लकवाइज नै भइरहेको छ। के क्लकवाइज नै कति डिग्री त? 45 degree. Okay master, okay master. अनि ध्यान दिनुहोस्, मात्र यो पहिले यसलाई नै हेरौँ, यसमा के भइरहेको छ। पहिलो फिगरमा त यतातर्फ छ, दोस्रो फिगरमा यहाँबाट यहाँ आयो, मतलब फेरि 45 डिग्री। अनि यहाँबाट यहाँ गयो, मतलब फेरि मान्नु यो 7मा छ, 7 8 9, मतलब फेरि क्लकवाइज नै भइरहेको छ 45 डिग्री। यहाँबाट यसमा कहाँ गयो? यहाँ गयो, मतलब फेरि हामीले हेरिरहेको छौँ 45 डिग्री नै बनिरहेको छ, फेरि क्लकवाइज नै गइरहेको छ, क्लकवाइज नै छ। मतलब हामीहरूले यति त कन्क्लुड यो पनि गरिलियो कि जुन पूर्ण लाइन छ यो 45 डिग्री क्लकवाइज चलिरहेको छ भने यहाँ यसमा फिगरमा, यो फिगरमा हेर्नुहोस् त के यहाँ छ त तल छ, तलपछि फेरि कहाँ आएको छ? यतातर्फ। हेर्नुहोस् त यहाँबाट यहाँ आयो, फेरि कति डिग्री त 45 डिग्री, फेरि क्लकवाइज कि एन्टी क्लकवाइज? एकदम क्लकवाइज छ, 6 7 8 यसरी नै आउँछ, यसरी नै आउँछ त 45 डिग्री क्लकवाइज। ओके, त अब यहाँबाट कहाँ आउँछ? यहाँ आउँछ 45 डिग्री क्लकवाइज। सो हाम्रो अप्सनमा यो डटेड पूर्ण लाइन यहाँ यसरी हुनु पर्यो, यहाँ यसमा छ, ध्यान दिनुहोस् एकदम सही छ, ठिक छ नि। बाँकी यो जुन छ नि यो डटेड लाइन, यसको तपाईँ रोकेर ट्राई गरिहाल्नुहोस्, ठिक छ। पूर्ण लाइनको मैले बताइदिएँ, डटेड लाइन रोकेर ट्राई गरिहाल्नुहोस्, ठिक छ, के हाम्रो यो एन्सर सही छ कि छैन, ठिक छ। ओके, म मेटिरहेको छु। एन्ड तिनवटा, ठिक छ। सोधेको त प्रश्न छैन नि, यो पनि सोधेको प्रश्न छैन त, अनि यो त सोधेको प्रश्न छ, यो खरिदारको प्रश्न छ, यो खरिदारको प्रश्न छ, ठिक छ नि। ल ल एउटा दुईटा तिनवटा, ल यो आयो प्रश्नहरू अर्को नयाँ नयाँ। यो खरिदारको प्रश्न छ र यो मोडल प्रश्न छ, ठिक छ। गर्नुहोस् त, रोकेर ट्राई गर्नुभयो। ल सबभन्दा यसमा ध्यान दिनुहोस् त, अब ध्यान दिनुहोस् त, यहाँ छ यतातर्फ, फेरि तलतर्फ आयो, मतलब कति डिग्री? 90 डिग्री। कति डिग्री यहाँबाट यहाँ आइसक्यो भने 90 डिग्री, फेरि यहाँबाट यहाँ आइसक्यो भने 90 डिग्री। के भइरहेको छ त मास्टर? यो त क्लकवाइज 90 डिग्री क्लकवाइज, ठिक छ। के यसै यहाँ भइरहेको छ? यतातर्फ छ यो बेला, फेरि माथितर्फ गएको छ, यो बायाँतर्फ घुमेको छ, बायाँतर्फबाट माथितर्फ गएको छ, बायाँतर्फबाट माथितर्फ गएको छ। ओके, माथितर्फबाट फेरि दायाँतर्फ गएको छ, दायाँतर्फ गएको छ। मतलब अहिले पनि भइरहेको छ के त मास्टर? 90 डिग्री, 90 डिग्री, अनि क्लकवाइज नै भइरहेको छ। हेर्नुहोस् त, यो पुरै गएर फेरि यसरी मान्नु 9, 9 पछि 10 11 12, फेरि 1 2 3, मतलब फेरि 90 डिग्री नै भइरहेको छ। ओके ओके, अरू केही होइन। रेफरेन्स हामीले कति के पाउनुभयो? 90 डिग्री क्लकवाइज। के यो यसमा अप्लाई भइरहेको छ? यो तलतर्फ छ, यो तलतर्फ छ, तलबाट यहाँ आइसक्यो। उडी बाबा, यो त एन्टी क्लकवाइज भयो, यो त यहाँबाट, यो त घडीको विपरीत दिशामा गइरहेको छ, घडी त यसरी आउँछ। ओके, यो त गडबड भइरहेको छ। ओके, एकैछिन, हाम्रो रोले मतलब पङ्क्तिले साथ दिइरहेको छैन लजिक, किनकि दुईवटामा क्लकवाइज छ त यसमा त क्लकवाइज लाग्नु पर्यो। सो अब यसरी चेक गरौँ, यसरी के भइरहेको छ। ओके, यहाँको जस्ट उल्टा भइरहेको छ यो, मतलब यसको जस्ट 180 डिग्री मतलब उल्टो भइरहेको छ। 180 डिग्रीलाई छाडिदिनुहोस्, यो यहाँ आउँदाखेरि उल्टो भइरहेको छ। ओके मास्टर, यो उल्टो भइरहेको छ। यहाँबाट यहाँ आउँदाखेरि के भइरहेको छ? यहाँबाट यहाँ आउँदाखेरि यताबाट यता आइरहेको छ, मतलब एन्टी क्लकवाइज। पहिला कुरा त एन्टी क्लकवाइज आइरहेको छ घडीको विपरीत दिशामा, अनि कति त 90 डिग्री। ओके, के यही कुरा यसमा पनि एप्लाई भइरहेको छ? दोस्रो लहरमा हेर्नुहोस् त, यो पहिलो लहरले फेरि यो दोस्रो लहरमा हो, यसमा पनि यो जसरी छ जस्ट यसको उल्टो यसमा भयो, ठिक छ। यहाँबाट यहाँ आउनमा के भइरहेको छ? के भइरहेको छ? यहाँबाट यसमा आउनमा त जस्ट यसको दायाँतर्फ गयो, ठिक छ, माथि छ, यो माथि छ, माथिबाट कहाँ आइरहेको छ? दायाँतर्फ। त यो के भइरहेको छ? यो त 90 डिग्री क्लकवाइज भइरहेको छ, यो त 90 डिग्री क्लकवाइज भइरहेको छ, 90 डिग्री क्लकवाइज भइरहेको छ। सो हामीले के बुझ्नुपर्छ, हरेक पटक हेर्नु कुनै क्वेसनमा मात्र क्लकवाइज हुन्छ, कुनै क्वेसनमा एन्टी क्लकवाइज मात्र हुन्छ, र कुनै क्वेसनमा के हुन्छ, पहिला क्लकवाइज, पहिला क्लकवाइज, फेरि के हुन्छ एन्टी क्लकवाइज, त्यसपछि फेरि पालो कसको आउँछ मास्टर क्लकवाइजको, ठिक छ। फेरि यस्तै हुन्छ, ठिक छ नि। मतलब क्लकवाइज र एन्टी क्लक दुवै मिक्स भएर आउँछ। त्यो यही प्रश्न हो, त्यो यही प्रश्न हो, त्यो यही प्रश्न हो। यसमा यो लहरमा 90 डिग्री क्लकवाइज भयो यहाँदेखि यहाँ आउनमा, यहाँदेखि यहाँ आउनमा 90 डिग्री, एकछिन एकछिन, पहिले यहाँदेखि यहाँ उल्टो भइरहेको छ, यसमा पनि उल्टो भइरहेको छ। यहाँदेखि यहाँ आउनमा के भयो, 90 डिग्री एन्टी क्लकवाइज भयो, यसमा 90 डिग्री क्लकवाइज भइरहेको छ। मतलब पालो कसको आयो, एन्टी क्लकवाइज तब क्लकवाइज, अब फेरि के आउँछ 90 degree anti clockwise, anti clockwise clockwise, फेरि पालो कसको आउँछ एन्टी क्लकवाइजको। त यसको जस्ट उल्टा यो छ, एकदम छ। अब यसको हामीले के बनाउनु छ, 90 डिग्री एन्टी क्लकवाइज बनाउनु छ, 90 डिग्री एन्टी क्लकवाइज बनाउनु छ। यो पहिलादेखि यहाँ छ, दायाँतर्फ छ, यसको 90 डिग्री एन्टी क्लकवाइज मतलब 90 डिग्री एन्टी क्लकवाइज। घडीको सुई यसरी आउँछ, हामीलाई उल्टो दिशामा लग्नु छ, विपरीत दिशामा लग्नु छ। त यहाँ आयो 90 डिग्री एन्टी क्लकवाइज। सो हाम्रो चित्र कस्तो बन्नु पर्यो, हाम्रो चित्र यस्तो बन्नु पर्यो। कसमा छ, एमा छैन राम राम, यस बीमा पनि छैन राम राम, सीमा एकदम छ, डीमा छैन। सी हाम्रो यसको सही एन्सर आयो। के तपाईले बुझ्नुभयो? के तपाईले बुझ्नुभयो? ल आशा गर्दछु बुझ्नुभयो भने यो क्वेसन नम्बर 4 लाई तपाई गर्नुहोस् त। यसलाई तपाईहरूले अब क्लकवाइज एन्टी क्लकवाइज म बताइदिएँ, ठिक छ, तपाईहरू गर्नुहोला। तर म एउटा यसको हुन्छ नि बिचको रास्ता एकदम सर्टकट त्यो बताइदिएको छु, ठिक छ। यसमा ध्यान दिनुहोस् त, एउटा छ, यसमा दुईटा छ, यसमा तिनवटा छ, एउटा छ, दुईटा छ र यसमा तिनवटा छ, एउटा दुईटा। अब यसमा के हुन्छ, पक्कै तिनवटा हुन्छ। तर ध्यान दिनुहोस् यो सबैको सबैमा तिनवटा छ। अब एउटा अरू कुरा ध्यान नोटिस गर्नु तपाईँ, यो एउटा जुन छ नि यो ठुलो रेखाको तर्फ नै छ, यतातर्फ छ ठुलो रेखा त यहीँ छ डट, मतलब यो जुन गोलो छ यतैतर्फ छ। फेरि यहाँ ध्यान दिनुहोस्, यहाँतर्फ छ यो वाला ठुलो रेखा, लामो रेखा हो, त यतैतर्फ छ डट। फेरि यसमा ध्यान दिनुहोस्, जहाँ छ लामो रेखा यस साइडमा छ त यसै पटक यही साइडमा के छ, डटहरू छ। ओके, फेरि यही कुरा यसमा पनि रिपिट भएको छ। यहाँ छ के त लामो रेखा त यसै साइडमा छ डट, यहाँ छ लामो रेखा त यसै साइडमा छ डट, यहाँ छ लामो रेखा त यसै साइडमा छ डट, यहाँ छ लामो रेखा त यही साइडमा छ डट, यहाँ छ लामो रेखा त यही साइडमा छ डट। मतलब जतातर्फ होला लामो रेखा, जसरी यो मैले बनाएँ त अहिले लामो रेखा कहाँ छ त यसरी त यहीँ डट हुनुपर्छ, ठिक छ नि, बुझ्नुभयो? ओके ओके, त्यस्तो हेर्नुहोस् त, यो त लागिरहेको छ त्यस्तो, यो पनि लागिरहेछ त्यस्तो, यो पनि लागिरहेको छैन, अनि यो लागिरहेको छैन। यस्तै हामीले दुईवटा अप्सनलाई डिलिट गरिसकेको छौँ, ठिक छ, ठिक छ, ठिक छ। अब बाँच्यो हाम्रो यो हुन्छ कि यो हुन्छ, यही कुरा छ, यो हुन्छ कि त्यो हुन्छ। अब ध्यान दिनुहोस्, एउटा अर्को कुरा ध्यान दिनुहोस् त, पहिलो फिगर जस्तै यो पनि छ। हेर्नुहोस् त, पहिला लामो रेखा तब सानो रेखा, लामो रेखा तब सानो रेखा, हेर्नुहोस् त। फेरि त्यस्तै हेर्नुहोस्, लामो रेखा लामो रेखा, छोटो रेखा छोटो रेखा, लामो रेखा, त यसमा पनि के हुन्छ, के हुन्छ, लामो रेखा, त्यसपछि चाहिँ छोटो रेखा, त छोटो रेखा। अनि के छ, हामीले के सिक्यौँ कि जतातर्फ छ लामो रेखा त्यतैतर्फ छ डट, त्यतैतर्फ छ डट। के हाम्रो त्यस्तो अप्सन बी छैन? बी छैन, बी हाम्रो सही एन्सर छ। यसलाई गरिदेऊ राम राम, ठिक छ, अगाडि बढौँ। अब यसलाई तपाईँहरूले के गर्नुहोला, यो जुन छ नि 90 डिग्री, यो हेर्नुहोस्, यहाँदेखि यहाँ जाँदाखेरि के भइरहेको छ 90 डिग्री, फेरि यहाँदेखि यहाँ भइरहेको छ फेरि 90 डिग्री यता, मतलब क्लकवाइज पहिला यहाँदेखि यहाँ जाँदाखेरि 90 डिग्री क्लकवाइज, फेरि यहाँदेखि यहाँ जाँदाखेरि एन्टी क्लकवाइज, फेरि यसमा पनि यहाँदेखि यहाँ जाँदाखेरि 90 डिग्री एन्टी क्लकवाइज, फेरि यहाँदेखि यहाँ जाँदाखेरि 90 डिग्री क्लकवाइज। मतलब यसमा छ नि 90 डिग्री क्लकवाइज र और एन्टी क्लकवाइज दुवैको खेल चलिरहेको छ, बुझ्नुभयो? एकपल्ट तपाईँ ट्राई गरिहाल्नु होला त्यो पनि, ठिक छ। चौथोको ल यो प्रश्नहरूलाई तपाईँ एकपल्ट ट्राई गरिहाल्नुहोस् त, एकपल्ट ट्राई गरिहाल्नुहोस्। भयो भयो भयो। ल सबभन्दा पहिले एकदम साधारण यो टाइप 5 को क्वेसन्सहरू आयो, यो टाइप 5 को क्वेसन्सहरू छ, ठिक छ नि। टाइप 4 सक्यो, एङ्गलवाला सक्यो, कोणवाला सक्यो, ठिक छ। टाइप 5 को क्वेसन्सहरू आउन सुरु भयो। ल ध्यान दिनुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ हेर्नुहोस्। मास्टर हेराउनुहोस् तपाईँ, हेर्नुहोस्। पहिला यो यहाँ छ, यहाँबाट दोस्रो फिगरमा जाँदाखेरि यहाँ आइसक्यो, दोस्रोबाट तेस्रो फिगरमा आउँदाखेरि कहाँ आइसक्यो, यसा यहाँ आइसक्यो। ओके, यो त पहिलो रोको लागि भयो, पहिलो पङ्क्तिको लागि भयो। दोस्रो पङ्क्तिको लागि हेरौँ, दोस्रो पङ्क्तिको लागि हेरौँ, एउटा, दुईटा अनि तिनवटा, मतलब पहिलो यहाँ, फेरि यहाँबाट यहाँ, अनि यहाँबाट यहाँ। के भइरहेको छ, यहाँबाट यसरी, यहाँबाट यसरी गएर घुमिरहेको, मतलब क्लकवाइज भइरहेको छ, यहाँबाट यसरी क्लकवाइज आइरहेको छ। कति स्टेप, एक एक स्टेप, एक एक स्टेप छ, ठिक छ नि। मतलब एक एक कर्नर, ठिक छ नि, एक एक कर्नर, स्टेप भन्दा पनि कर्नर राख्दा ठिक हुन्छ, एक एक कर्नर, कर्नर भने के बुझ्नुहुन्छ नि, कुना, एक एक कुना, ठिक छ नि। ल यसमा पनि त्यही छ, एक एक कुना क्लकवाइज, क्लकवाइज, ठिक छ। मतलब तेस्रो रोमा पनि त्यही हुन्छ, तेस्रो थर्ड रो, थर्ड रोमा पनि, रो मतलब पङ्क्ति, तेस्रो रोमा पनि कहाँ छ, पहिला यहाँ छ, त्यसपछि यो कुनामा आएको छ, त यहाँबाट यहाँ आइसक्यो। अब लास्टमा कहाँ जान्छ, अब यहाँ आउँछ। सो हाम्रो तेस्रो चित्र मतलब हाम्रो एन्सर अप्सन यस्तो हेर्नु पर्यो। ल यस्तो कुनमा छ, यसमा छ छैन राम राम, यसमा छ, यसमा छ, यसमा छ छैन राम राम, यसमा छ राम राम, यसले गर्नुहोस् राम, ठिक छ। क्वेसन नम्बर 6 लाई गर्नुहोस्, क्वेसन नम्बर 6 लाई गर्नुहोस्, क्वेसन नम्बर 6 लाई गर्नुहोस्। गर्नुभयो, गर्नुभयो। ल एकदम बौवा प्रश्न छ, ठिक छ। पहिला ध्यान दिनुहोस् त, पहिला ध्यान दिनुहोस् त, पहिलो यहाँ छ, पहिला यहाँ छ, त्यसपछि यहाँ गएको छ, फेरि तेस्रो चित्रमा यहाँ गइरहेको छ, मतलब फेरि के भइरहेको छ त मास्टर क्लकवाइज गइरहेको छ। कति कति स्टेप त एक एक स्टेप, एक एक स्टेप, ठिक छ। दोस्रो यो पहिलो रोको छ, फर्स्ट रोमा, सेकेन्ड रोमा ध्यान दिनुहोस् त, सेकेन्ड रोमा ध्यान दिनुहोस् त, कहाँ छ, पहिला यहाँ छ, फेरि एक स्टेप यहाँ आएको छ, फेरि एक स्टेप यहाँ गएको छ, फेरि के भइरहेको छ, क्लकवाइज नै गइरहेको छ, फेरि कसरी गइरहेको छ, क्लकवाइज, 12 11 12 1 जसरी क्लकवाइज नै छ, क्लकवाइज 1 स्टेप। हामीहरूले के बुझ्यो, थर्ड रोमा पनि त्यही रुल लाग्छ। पहिला यहाँ छ, यहाँबाट यहाँ गएको छ, यहाँबाट अब कहाँ आउँछ त मास्टर यहाँ आउँछ, मतलब तेस्रो फिगरमा हाम्रो यहाँ आउनु पर्यो। यसमा छ छैन राम राम, यसमा छ एकदम सलाम, यसमा छ छैन, यसमा छ छैन। ल यहीँ हाम्रो के भयो, सही एन्सर भयो, ठिक छ। ल यसलाई नोट गर्नुहोस् त माथितर्फ। ल यो दुईवटा क्वेसन छ, यो हेर्नमा अलिकति तपाईँहरूलाई लाग्न सक्छ गाह्रो, तर यो शाखा अधिकृतमा एउटा मतलब यति जुन छ नि सेकेन्डभरमा, मतलब जसको एनालिसिस क्षमता बढी छ नि, सेकेन्डभरमा यो क्वेसनको जवाफ दिएको होला। हेर्नुहोस् त, यो पुरै जस्ताको त्यस्तै रिपिट भइरहेको छ, यो हेर्नुहोस् त, यो जस्ताको त्यस्तै रिपिट भइरहेको छ, अनि यो पनि त जस्ताको त्यस्तै नै रिपिट हुन्छ। अब हेर्नुहोस् त, यस्तो कुनमा छ, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, यो सी नम्बरमा छ। यही हाम्रो सही एन्सर भयो। ल क्वेसन लास्टको यो छ। अब यो क्वेसनलाई तपाईँ गर्नुहोस् त छिटो भन्दा छिटो, ठिक छ। ल 1 2, यसमा तपाईँहरूको माइन्ड अलिकति हल्लिएको होला, हो मास्टर यो त कति डेन्जरस क्वेसन भयो। होइन, ध्यान दिनुहोस्, एउटा जुन छ नि रेखाहरू, यो रेखाहरू खिचिएको छ, अनि यो रेखाहरूमै के गरेको छ, त्रिभुज, गोलो अनि के त्यो एउटा वर्ग दिएको छ, ठिक छ नि। अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस् त, यसले तिनवटा फेरि यसरी लाइन खिचिदिनुहोस्, ठिक छ। यहाँ फिल आउँदैन, एउटा म यहाँ बनाएर तपाईँलाई हेराइरहेको छु, ठिक छ। यसरी एउटा दुईवटा तिनवटा, ठिक छ नि। त एउटा यो लाइनमा छ, एउटा चित्र यो लाइनिङमा छ र एउटा चित्र यो लाइनिङमा छ। अभियसली यस्तै छ, यस्तै छ। हेर्नुहोस् त, यसमा यहाँ छ एकजना, फेरि एकजना बिचमा छ, फेरि एकजना तल छ, यहीँ भइरहेको छ। हो मास्टर। अब ध्यान दिनुहोस् त, अब यसमा नोटिस गर्नुपर्ने कुरा के छ, कुन कति स्टेप हिँडिरहेको छ, कुन कति स्टेप हिँडिरहेको छ। यहाँ देख्नुहोस्, यहाँबाट यहाँ यो चित्र फर्स्ट चित्रबाट सेकेन्ड चित्रमा आउँदाखेरि त्रिभुज कति स्टेप त एक स्टेप र दुई स्टेप तल आएको छ नि, त एक स्टेप दुई स्टेप, मतलब त्रिभुज कति त दुई स्टेप। अब यो गोलोको कुरा गरौँ। गोलो कुरा यो पहिलो चित्रबाट दोस्रो चित्रमा कति गएको छ? माथि गएको छ नि त एक स्टेप, मतलब वृत्तले एक स्टेप हिँडेको छ। अब यो वर्ग कुरा गरौँ, वर्ग कहाँ गएको छ? बिचमा गएको छ भने यो एक पनि एकै स्टेप छ, ठिक छ, यो पनि एक स्टेप भएको छ। यो त हामीले फर्स्ट फिगरदेखि सेकेन्ड फिगरको ट्रेन्ड हेऱ्यौँ। अब त्यस्तै सेकेन्ड फिगरदेखि थर्ड फिगरमा के यहीँ ट्रेन्ड फलो भइरहेको छ? ध्यान दिनुहोस् त, ध्यान दिनुहोस् त। अब ध्यान दिनुहोस्, यो सेकेन्ड फिगरबाट थर्ड फिगरमा आउँदाखेरि यो जुन गोलो छ, जुन वृत्त छ, यो कति आएको छ? एकदमै तल आएको छ, मतलब पहिलो र दोस्रो, मतलब फर्स्ट स्टेप सेकेन्ड स्टेप, मतलब यसपालि गोलोले सेकेन्ड स्टेप चलेको छ। अनि हेर्नुहोस् त, यो त्रिभुजलाई हेर्नुहोस् त, यहाँ आएको छ, मतलब एक स्टेप, यो हेर्नुहोस् त एक स्टेप मात्र, मतलब त्रिभुजले फेरि एक स्टेप नै हिँडेको छ। अरू अब के छ, यो वर्ग कुरा गरौँ, वर्गको एक स्टेप नै हिँडेको छ। हेर्नुहोस् त, यो लाइनिङबाट एक स्टेप नै हिँडेको छ, एक स्टेप, वर्गले एक स्टेप मात्र हिँडिरहेको छ, ठिक छ। अब यहाँबाट हामीले के थाहा भइरहेको छ, यहाँबाट यो सेकेन्डबाट हामीले कहाँ गयो? थर्ड फिगरमा गयो, ठिक छ, कि एकजना दुई स्टेप हिँडिरहेको छ र बाँकी दुईजना एक एक स्टेप हिँडिरहेको छ। के त्यस्तै ट्रेन्ड यसमा छ? दोस्रो पहिलो पङ्क्तिले त यो जवाफ दिइरहेको छ, के दोस्रो पङ्क्तिमा त्यस्तै भइरहेको छ? हेर्नुहोस् त, यो फर्स्ट रोको छ, फर्स्ट रो, के सेकेन्ड रोमा पनि त्यस्तै भइरहेको छ? के सेकेन्ड रोमा पनि त्यस्तै भइरहेको छ? ध्यान दिनुहोस् त, गोलो यहाँबाट यहाँ आउँदाखेरि एक स्टेप, एक स्टेप, फेरि यो वर्ग जुन छ त्यो कति? दुई स्टेप, वर्ग जुन छ त्यो दुई स्टेप। फेरि ध्यान दिनुहोस् त, यो त्रिभुज कति स्टेप? त एक स्टेप, मतलब बिचमा आएको छ नि त एक स्टेप, त्रिभुज कति आएको छ? एक स्टेप। यसले पनि त्यही भनिरहेको छ, कुनै तिनैजना मध्ये कुनै एकजनाले दुई स्टेप हिँडिरहेको छ, बाँकी दुईजनाले एक एक स्टेप हिँडिरहेको छ। ओके, के यहाँबाट यहाँ जाँदाखेरि त्यस्तै भइरहेको छ? ध्यान दिनुहोस् त, यो के फर्स्ट फिगरदेखि सेकेन्ड फिगरसम्मको छ, ठिक छ। अब सेकेन्ड फिगरदेखि थर्ड फिगरतर्फ जाऊ, थर्ड फिगरमा, ठिक छ। गोलो एक दुई, यहाँ हेर्नुहोस् त, यहाँबाट यहाँ यो यसमा जाँदाखेरि एक स्टेप दुई स्टेप माथि गएको छ। यो वृत्त जुन छ त्यो दुई स्टेप हिँडिरहेको छ। अब ध्यान दिनुहोस्, यो वर्गलाई हेर्नुहोस् त, यो बिचमा आएको छ नि एक स्टेप, वर्ग जुन आएको छ त्यो एक स्टेप, ठिक छ। अब ध्यान दिनुहोस्, यो त्रिभुज कति छ? एक स्टेप मात्र हिँडेको छ। त्रिभुज कति छ? एक स्टेप मात्र हिँडेको छ। हेर्नुहोस् त, त्रिभुज तल यहाँ हेर्नुहोस् त, एकै स्टेप नै हिँडेको छ। यहाँबाट यहाँ जाँदाखेरि एक स्टेप। यहाँले पनि के भन्यो कि कुनै एकजनाले दुई स्टेप हिँडिरहेको छ, बाँकी दुईजनाले एक एक स्टेप हिँडिरहेको छ, ठिक छ। ओके, अब यो जुन लास्टको जुन छ, अब यो जुन लास्टको छ त्यसलाई हेर्नुहोस्, ठिक छ। अब त्यो लास्टवाला कस्तो हुन्छ? त्यस्तै हुन्छ, ठिक छ नि। ओके, सो अब त्यस्तै यसमा चेक गर्नु, अप्सनलाई चेक गर्नु, ठिक छ। डाइरेक्ट उता नगएर यसमा हेर्नु, ठिक छ। ओके, ध्यान दिनुहोस् त। ओके, यहाँबाट यो जुन छ, यहाँबाट यो सेकेन्ड फिगरबाटै थर्ड फिगर डाइरेक्ट चेक गरौँ न। यो कति स्टेप हिँडेको छ? ध्यान दिनुहोस् त, यसमा एक स्टेप हिँडेको छ कि दुई स्टेप? दुई स्टेप, यो दुई स्टेप हिँडेको छ। अब त्रिभुजलाई चेक गर्नुहोस् त, यो जस्ताको त्यस्तै छ, जिरो स्टेप। यो पुरै खेलमा कुनै पनि फिगरले मतलब नचलेको छ, मतलब नहिँडेको कुनै छ? छैन। सबले एक नै एक, या त एक स्टेप या त दुई स्टेप हिँडेको छ। यसमा के छ? यहाँ हेर्नुहोस् न, यो त्रिभुज जुन छ यो यहाँ पहिलो अप्सनमा के जस्ताको त्यस्तै छ, जस्ताको त्यस्तै हुनु परेन, पहिलोलाई क्यान्सल। अर्कोलाई चेक गरौँ, यो माथितर्फ छ, यसमा पनि माथितर्फ छ, मतलब वर्ग एक पनि स्टेप हिँडिरहेको छैन, मतलब यो के भयो? जिरो स्टेपमा छ, यो पनि क्यान्सल। जबकि हामीलाई कम्तीमा दुई स्टेप र त एक स्टेप हिँड्नु छ। ओके, ल अब तेस्रो अप्सनमा चेक गर्नुहोस् त, एक स्टेप यहाँदेखि यो तल आएको छ नि, यसमा तल आएको छ त एक स्टेप त हिँडिरहेको छ। त्रिभुज यसमा माथि आएको छ, मतलब एक स्टेप यो पनि हिँडिरहेको छ। यो जुन गोलो छ यो कहाँ छ? यो त तलै नै छ। हेर्नुहोस् त, पहिलो लाइन, दोस्रो लाइन, यो तेस्रो लाइन, हेर्नुहोस् त यो तल छ, यसमा पनि छ, तलै नै क्यान्सल, किनकि यो जिरो स्टेप मतलब गोलो एक स्टेप पनि चलिरहेको छैन, हिँडिरहेको छैन भने यो पनि क्यान्सल। अब लास्ट आयो डी अप्सन, योबाट कहाँ आएको छ? यो बिचमा आएको छ, माथि छ यसमा, तर यसमा बिच आएको छ, मतलब एक स्टेप हिँडेको छ। त्रिभुजलाई हेर्नुहोस्, बिचमा छ त एक स्टेप यो तल आएको छ, मतलब पनि एक स्टेप हिँडेको छ। अब यो तल छ त यो एक स्टेप दुई स्टेप, यहाँ हेर्नुहोस् त माथि आएको छ, हो हेर्नुहोस् त एक स्टेप एक स्टेप दुई स्टेप, कुनै एकजनाले दुई स्टेप हिँडिरहेको छ र बाँकी दुईजनाले एक एक स्टेप हिँडिरहेको छ। हाम्रो डी नै सही एन्सर हो। सो यो थियो आजको हाम्रो क्लास।
बाँकी अब गएर तपाईँहरू क्वेसन्सहरूको एकदम जति सक्नुहुन्छ त्यति क्वेसन्सहरूको प्र्याक्टिस गर्नुहोस् अनि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, जय नेपाल।